सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथि संविधान सभा सदस्य लक्ष्मीराज नेपालीज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समाजसेवी, शिक्षाप्रेमी लगायतका प्रबुद्ध व्यक्तित्वहरू सबैमा म अभिवादन गर्न चाहन्छु। यो राप्ती गाउँपालिकाको एउटा गहनाको रूपमा रहेको यो विद्यालय अन्तर्गतको विज्ञान संकाय अहिले जुन धरापमा परिरहेको छ, विद्यार्थीको सङ्ख्या कम भएको कारणले भन्ने कुरा यस विद्यालयका प्रधानाध्यापकज्यूले भन्नुभयो। अब हामी यो निजी विद्यालयहरूसँग प्रतिस्पर्धामा जान नसक्नुको कारण यस्तो भएको भन्ने पनि सरले व्याख्या गरिसक्नुभयो। मलाई पनि त्यो लाग्छ। अब यसको लागि हामीले अलिकति अलि बढी जोड गर्नुपर्ने, अलि बढी मेहनत गर्नुपर्ने, अलि बढी समर्पण गर्नुपर्ने पनि यस वर्ष मैले देखेको छु। र यसमा जहाँसम्म दुईटा पक्ष छ, एउटा व्यवस्थापनको पक्ष, एउटा पठन पाठनको पक्ष। पठन पाठनको लागि खास गरी पछिल्लो समय धेरै प्राइभेट स्कुलहरूले, कलेजहरूले के गर्छन् भनेपछि एउटा विषयको लागि 3 सेट जति शिक्षकहरूको व्यवस्था गरेका हुन्छन्। जस्तै फिजिक्स पढाउनु छ भनेपछि 3जना फिजिक्स शिक्षकको व्यवस्था हुन्छ। त्यसले गर्दा कुनै शिक्षक अनुपस्थित हुँदा, कुनै शिक्षक नआउँदा पनि त्यो क्लास खाली हुने हुँदैन र सबैलाई सबै पाठ, सबै च्याप्टर फ्लुएन्टली आउँछ भन्ने हुँदैन। कुनै शिक्षकलाई कुनै च्याप्टर एकदम सजिलो लागिरहेको हुन्छ, कसैलाई कुनै च्याप्टर गाह्रो लागिरहेको हुन्छ। त्यस्तो बेलामा अल्टरनेट शिक्षक भयो भने त्यसरी कक्षा बाँडेर लिँदाखेरि राम्रो हुन्छ। अनि अर्को कुरा पढाउने शैलीका कुराहरू पनि छन्। कुनै शिक्षकसँग बढी विद्यार्थीहरू मन पराउने, कुनैसँग अलिकति कम मन पराउने हुन्छ। त्यस कारणले पनि दुई तिनवटा सेट शिक्षकहरूको व्यवस्था गरेका हुन्छन्। हामी 3 सेट नसके पनि सरले पनि भन्नुभयो 2 सेट शिक्षकहरू चाहिँ प्रत्येक विषयको व्यवस्था गरौँ, होइन? फिजिक्स, केमिस्ट्री, बायोलोजी, बायोलोजीमा जुलोजी, बोटनी लगायतका विषय शिक्षकहरू दुई दुईजनाको दरले हामीले व्यवस्था गरौँ, फुल टाइमर पार्ट टाइमरको रूपमा। त्यसले अलिकति पढाइलाई प्रभावकारी बनाउँछ त्यो भन्ने मलाई लागेको छ। अनि अहिले अलिकति प्राइभेट स्कुलहरूको सँगको प्रतिस्पर्धा मैले हिजो अस्ति पनि देखिरहेको थिएँ। एकजना विद्यार्थीलाई एउटा स्कुलले भन्छ, ल 1 लाख रुपियाँ हो, तपाईँलाई छुट गराएर 60,000मा गरिदिन्छु। अनि अर्को आउँछ, होइन 60 के भयो, भइहाल्यो 50,000 रुपियाँ दिनु होला, मेरोमा पठाइदिनुहोस् भन्छ अर्कोले। फेरि उही फर्केर आउँछ, एकछिन 50 दिन्छ भने म 30मा पठाइदिन्छु, ल 30मा मेरो स्कुलमा पठाइदिनुहोस् भनेर यस किसिमको प्रतिस्पर्धा, अस्वस्थ किसिमको प्रतिस्पर्धा भइरहेका देखिएको छ। विद्यार्थीहरू तानातान का कुराहरू पनि छन् र कता कता फेसबुकहरूमा पनि मैले देखाएको थिएँ, होटलमा लगेर भोज खुवाउँछन् भन्ने कुराहरू पनि आइरहेको छ है। अब हामी एउटा सामुदायिक विद्यालयले अब त्यस किसिमका व्यापारिक क्रियाकलाप त हामी गर्दैनौँ, गरेका छैनौँ। तर हामी सबै मिलेर एउटा के गरौँ भनेपछि प्लस टूमा साइन्स पढ्ने 11-12लाई 1-2 वर्ष पूर्ण रूपमा निःशुल्क गर्ने व्यवस्था गरौँ। पूर्ण रूपमा निःशुल्क गऱ्यौँ भनेपछि विद्यार्थीहरू आकर्षित हुन्छ, निश्चितै हो। गाह्रो पर्ला, तर अब अन्य विभिन्न उपायहरू अपनाउँ। त्यसपछि अर्को छ विज्ञान प्रयोगशालाका कुराहरू। जति भए पनि प्राइभेट स्कुलहरूले थोरै सामान राखेर धेरै कुरा गरिरहेका हुन्छन्। त्यसको तुलनामा हामी कहाँ सामग्रीहरू पनि प्रशस्त छन्, ल्याब भवन पनि छ। अब त्यति अत्याधुनिक नहोला, तर हाम्रा वरपरका प्राइभेट स्कुलहरूभन्दा कमजोर चाहिँ निश्चित रूपमा छैन। त्यसलाई अझ व्यवस्थापन गर्न सक्यौँ भने, अझ राम्रो पार्न सक्यौँ भनेपछि यो दीर्घकालीन रूपमा यहाँ पठन पाठन गर्न राम्रो हुन्छ, मैले त्यो देखिरहेको छु। र अब जस्तो बिहानी कक्षा चलाउने कुरा गर्नुभयो एउटा, र 6 देखि।
12 बजीसम्म 6 घन्टाको क्लासले मात्रै अब साइन्सलाई पुग्दैन, एक्स्ट्रा क्लास पनि दिनै पर्छ। एक्स्ट्रा क्लासको पनि व्यवस्था गरौँ। एक्स्ट्रा क्लास भयो भनेपछि विद्यार्थीहरूलाई रोक्न सक्छौँ। विभिन्न विद्यालयहरूले अब बिहान 7 बजीदेखि साँझ 5 बजीसम्म स्कुलहरू चलाइरहेका अवस्थाहरू छ। हामी पनि साइन्स संकायलाई त्यसरी नै अलिकति त्यो पढाउने घन्टा समय चाहिँ वृद्धि गरेर लग्यौँ भनेपछि जहाँसम्म त्यो पनि सफल हुन्छ, मेरो सुझाव त्यो लाग्छ। अनि अलिकति अब यसको लागि त पैसाको कुरो आउँछ। स्थानीय सरकार, प्रदेश सरकार लगायतले अब यसलाई सपोर्ट गर्नै पर्छ। हाम्रै राप्ती गाउँपालिकाको वडा नम्बर 6 पत्थरगढवामा +2 सञ्चालन गर्नका लागि त्यहाँको वडा कार्यालयले वार्षिक रूपमा 6 लाख रुपियाँ विद्यालयलाई दिने गरेको छ। पत्थरगढा स्कुलमा +2 सञ्चालन गर्नका लागि वडा कार्यालयले वडा अध्यक्ष मार्फत वार्षिक रूपमा 6 लाख रुपियाँ उहाँले दिने गरेको छ। हामी यो साइन्स संकाय सञ्चालन गर्नको लागि राप्ती गाउँपालिकाले नै हेर्नु पर्यो, प्रदेश सरकारले पनि हेर्नु पर्यो। हाम्रो अब हाम्रै पालिकाभित्र लुम्बिनी प्रदेशको मन्त्रालय भएको कारणले त्यहाँबाट पनि हामीले अलिकति सहयोग लिन पनि जानु पर्यो र उहाँहरूले पनि हेर्नु पर्यो। यसलाई चलाउन सहज होला। त्यसै गरी अब अर्को कुरा, हामी यहाँ धेरै समाजसेवी, बुद्धिजीवी, अब विभिन्न व्यापार व्यवसाय गरेका अथवा कोही उद्योग सञ्चालन गरेका विभिन्न तब्काका मान्छेहरू छौँ, अन्य क्षेत्रमा राम्रो ख्याति कमाएका। हामीले थोरै थोरै भए पनि छात्रवृत्ति, यहाँ पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्तिको रूपमा केही रकम प्रदान गर्ने किसिमले हामीले योजनाहरू बनायौँ भने त्यसले पनि विद्यार्थीहरूलाई आकर्षण गर्न मद्दत गर्छ। यसै क्रममा म के भन्न चाहन्छु भने यहाँ विज्ञान विषय अथवा साइन्स पढ्ने विद्यार्थीहरूलाई उत्कृष्ट विद्यार्थी एकजनालाई 11 र 12 मा एक वर्ष अहिले र अर्को वर्ष म 5-5 हजार रुपियाँ छात्रवृत्ति दिन म व्यक्तिगत रूपमा तयार छु।